के अरे चितवनका महिलाहरू गुखानी भनिएको छ। हामी गुखानी महिला होइन, हामी एकदम सक्षम महिला हो। यो पनि बुझिराख्नु, दुर्गा प्रसाईसम्म तपाईँहरूले यो खबर पुर्याउनु होला। हामी सक्षम महिला हो, हामी गुखानी महिला होइन, हामी चितवनवासी महिला।
पहिला पहिला बुढाहरूले भन्थे, ए आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थ्यो। के गर्यो त बुढाले? केही पनि गरिन। आफ्नो नातिले मात्रै ततायो तेल, हामीलाई कसले ततायो? हामी किन बिच खाडीमा गयौँ? 75 80 85 डिग्रीमा हामी घाम तापेर अहिले आफ्नो जान परेर भेट्न आएको छ। हेर्नुहोस्, बाबा मरिरहेको छ, आउनु पाएको छैन।
उहाँले गएर 32 दिन मात्रै उहाँ त्यो ठाउँमा के अरे गृह मन्त्रालय चलाउँदाखेरि उहाँले गरेको विकास हेरौँ। उहाँ मन्त्रालयमा गृह मन्त्रालय नपाउँदा पनि उहाँ बाहिर बसेर पत्रकारिता गर्दा पनि उहाँले गरेको विकास हेरौँ। सर्वदलीय पार्टीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पहिले खुलाइदिनु भएको भएदेखि भिरकुटी कागज कारखाना के कारणले बेच्नु परेको थियो होइन, के अरे हेटौँडा कपडा खद्दरको कपडा कारखाना के को लागि बेच्नु परेको थियो होइन, किन बन्द गर्नु परेको थियो, किन हो यो चाहिँ के कारणले गरियो भने त्यस्तो तरिकाले हात जोड्दै उहाँहरूले यस्तो यस्तो कारण हो है हजुर भन्दै हिँड्नु भएको थियो भने पनि उहाँहरूले अलिकति केही त्यसको लागि सपोर्ट गर्नुहुन्थ्यो भने पनि होइन, सपोर्ट हुन्थ्यो भने पनि उहाँले त्यसरी सपोर्ट गर्नुहुन्थ्यो।
किन बन्द छ, किन बेचेछ? गोर्खाली रबर फ्याक्ट्री किन बन्द छ? हो कि होइन भने त 10,000 मान्छे काम पाउँछ त्यहाँ, किन बन्द छ त्यो, किन खोले होइन? त्यो चिज खोल्नु पऱ्यो हामीले क्या। त्यो हो भने हामी किन विदेश जाने? एकदम
कुनै राज्यले त्यो सपोर्ट गर्थ्यो भने यो कारण हो भने खुलाउनुहुन्थ्यो भने आज यो स्थिति नै आउँथेन। सबै काम राम्रो राम्रो रविले गरे जस्तो छवि निकालेर सबै नेताहरूले गर्नुहुन्थ्यो भने आज यो देशमा यो पनि आउँथेन कि घन्टी बजाउनु पर्ने स्थिति नै आउँथेन, घन्टी बजेन हुन्थेन। जुन पुरानो पार्टी छ त्यसमै सबै आबद्ध भएर बस्थे। उहाँहरूले आफ्नो आफ्नो छोरा भतिजालाई लाने जागिर लगाउने, आफ्नो आफ्नो मान्छे लाने, अब ठाउँमा बिकाउनु पर्ने आफ्नो मान्छे लाने, त्यो गरेको भएर हो नि त। अब यो घन्टीले पनि कुनै ठाउँमा त्यस्तो गर्यो भने पनि भनिसक्नु भएको छ, रवि सरले भनिसक्नु भएको छ, कुनै पनि घुसखोरी र तस्करी चल्दैन, आफ्नो मान्छे भनेर कोही पनि त्यहाँ बिकाउन पाइँदैन। आफ्नो योग्यताले जाने हो, जहाँ गएर जाइरहन सकिन्छ, जे गर्न सकिन्छ आफ्नो योग्यताले गर्ने हो। परिश्रम गरेर हिँडेको छ हो, हामी जस्तो अब जनताहरू हिँडेका छौँ, हामीले बुझेर हिँडेका हौँ, हामी नबुझिकन हिँडेको होइन। र हामीलाई के अरे चितवनका महिलाहरू गुखानी भनिएको छ। हामी गुखानी महिला होइन, हामी एकदम सक्षम महिला हो। यो पनि बुझिराख्नु, दुर्गा प्रसाईसम्म तपाईँहरूले यो खबर पुर्याउनु होला। हामी सक्षम महिला हो, हामी गुखानी महिला होइन, हामी चितवनवासी महिला, हामी सक्षम महिला हो। त्यो
चितवन सबैले भन्यो, महिला मात्रै भन्यो,
चितवनवासी, चितवनका महिला भनेको छ पहिला, चितवनवासी मात्रै भनेको छैन, चितवनको महिला भनेको छ। महिला न पुरुष हामी एक हो, महिला पुरुष भनेर हामीलाई छुट्याउनु पर्दैन।
पर्दैन
सिर्फ दुई जात मात्रै भनेको हामी महिला पुरुष हो, दुवै जातमा हामी गुखानी कोही पनि छैनौँ। यो पनि त्यो राज्यसम्म पुगोस् कि हामीलाई चितवनका महिला भेडा, चितवनका महिला गुखानी, चितवनका जनता गुखानी, चितवनका जनता भेडा, यो चाहिँ हामीलाई नआओस्,
भन्नु पाइनँ एकदम।
यो चाहिँ हामीलाई नआओस्। कुनै दिन पनि हामी महिला सक्षम छौँ, हामी पुरुष न महिला चितवनका वासीहरू हामी सबै सक्षम छौँ। सक्षम थियौँ र पो त आज यो अवस्थासम्म आयो। हिजो उहाँहरूले गरेको त्यही चालले सबै जनताहरू त्यसमै बिक्थे, मासु र भातमा बिक्थे, केहीमा बिक्थे भने आज यति हुन्थेन।
है। आज अहिलेको रविको उसमा तपाईँको यो जनताले खै चिया खाएर नै भइरहेछ त, हो कि भन्नुहोस् त?
चिया पनि
कसैले मासु भात खाएको छ भन्नु त? किन त्यो मासु भात पैसाले हामीले तपाईँ एउटा ठाउँमा एउटा पोथी खोलौँ न, हो कि होइन भन्नुहोस् त?
हामीले आफ्नै पैसाले खान्छौँ, हामीले राज्यको पैसा खाएको छैन, हामीले राज्यको ढुकुटीबाट हामीले केही पनि खाएको छैन, जति
त्यो पैसाले कोहीमा काम गरौँ न, लगानी गरौँ न, खै हेर त त्यो ढुकुटी हामीले बचायो, सरकारको ढुकुटी बचाएछ नि सरकारको लिएर, यो छ नि त।
हामीले खाएको छैन, हामीले एक रुपियाँ खाँदैनौँ। हामी आफ्नो पकेटमा पैसा राखेर हिँड्छौँ, हामीलाई जहाँ भोक लाग्छ, जे खानु मन लाग्छ त्यो आफ्नो खर्चले खान्छौँ।
हामीले गऱ्यो भने हामीले गरे हुन्छ, त्यही त
हामी आफ्नो खल्तीको झिकेर खाएका छौँ, हामीले राज्यको ढुकुटी रित्याएका छैनौँ।
एकदम।
चुनाव गर्दाखेरि हामीबाट भोट माग्न जाँदाखेरि केसम्म भन्नुभएको छ कोही महिलाले मलाई भने, त्यो कुरा अब अहिले यहाँ नभनौँ होइन, यहाँ भनेपछि चारतिर हुन्छ, कुनै मेरो त्यो ठाउँ त्यो भन्ने दिन आउँछ, आएपछि भनौँला। मलाई 12 नम्बर वडामा मलाई मेरो घर दैलोमा भोट माग्न जाँदा मैले पेपर समाइनँ।
बेला आउँछ, बेला आउँछ,
किन समाइनँ भन्दाखेरि मैले हिजो पेपर समातेर भोट दिँदाखेरिमा आज मैले 30औँ वर्षसम्म भोट दिँदा, म 45 वर्षको उमेर भयो मेरो, मैले 30औँ वर्षसम्म भोट दिँदाखेरि आजसम्म के चाहिँ विकास भयो देशमा?
त्यही त
उहाँले गएर 32 दिन मात्रै उहाँ त्यो ठाउँमा के अरे गृह मन्त्रालय चलाउँदाखेरि उहाँले गरेको विकास हेरौँ। उहाँ मन्त्रालयमा गृह मन्त्रालय नपाउँदा पनि उहाँ बाहिर बसेर पत्रकारिता गर्दा पनि उहाँले गरेको विकास हेरौँ। त्यो हेरेर जनताहरू उहाँसँग आबद्ध भएर ल है उहाँलाई उठाउनै पर्छ, उहाँलाई जिताउनै पर्छ भन्ने अभियानमा हामी महिलाहरू, दाजुभाइ दिदीबहिनीहरू सबै लागेका हौँ, बुवा आमाहरू होइन, सबै बुवा आमाहरूलाई मेरो तर्फबाट पनि मैले भन्छु नमन छ, रवि दाईलाई जिताउनु भएकोमा नमन छ। रविलाई मात्रै होइन, स्वतन्त्र पार्टी पुरै के अरे नेपालवासीका चितवन मात्रै होइन, नेपालभरिका जनताहरूलाई सबैलाई नमन छ, बुवा आमाहरू सबैलाई नमन छ रविलाई जिताउनु भएकोमा।
एकदम।
ल है हामीले स्वच्छ नेता पठाएका छौँ, स्वच्छ नेता पठाएपछि हाम्रो देशको विकास भएरै छोड्छ। काहीँ केही भएछ भने हामी नै जनता बाहिर निक्लिएर उहाँको भण्डारफोड गर्नेछौँ। गल्ती गर्नुभएछ भने हामी भण्डारफोड गर्नेछौँ, होइन भने हामीले उहाँको समर्थन गरेर उहाँलाई अगाडि बढाउनेछौँ। ल मेरो भनाइ यति नै हो।
हजुरहरूले यति बुझ्नुहोस् कि हामीले चितवन हाँकेन, हामीले राजधानी हाँकिसक्यो, राजधानी हाँकिसक्यो हामीले।
हो किन भन्नुहोस् त? हामीले चितवनले मात्रै होइन नि, राजधानी हानि हगिसक्यौँ हामीले। अब तपाईँले स्मुथली जब यो क्लियर भएपछि हामीले के गर्ने, ल हर ठाउँ हर गली हर टोलबाट चाहिँ तपाईँको मगर बाजा, तपाईँको पञ्चे बाजा बजाएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ विजय जुलुस निकाल्नु पऱ्यो। कुछ समयपछि निस्किन्छ, टाइम लस छैन, टाइम परिरहेछ, हो किन भन्नुहोस्? त्यसले गर्दाखेरि हामी जहाँ छौँ सबैजना एकै ठाउँमा सक्षम भएर यो त पाँच औँला छ, यो पाँच औँला आफ्नो आफ्नो काम गर्छ क्या। योले भन्छ है के हो यो बेगर म चल्दैन नि, खै पैसा भाइ भन्ने हुन्छ यो, तर योले पख चोर्छु तँलाई भन्ने नि हुन्छ यहाँ, हो कि भन्नुहोस् त? योले ए ठ्याक्कलाई यो म त लाउनेवाला हो औँठी भन्छ, तर यो सैनीले यस्तो गरेर बुवालाई यस्तो टिका लाउँछ, तर योले के गर्छ, यस्तो त कामै छैन। योले पनि यस्तो गर्दैन, यस्तो गरेर नमस्ते हुन्छ कसैको हुँदैन नि। त्यही पाराले एउटा राम्रो केक बन्छ, त्यो केक बर्थडे त्यसै मनाउँदैन, तर त्यो केकमा हुने नहुने केमिकल छ नि, अन्डा चाहियो, मैदा चाहियो, सबै चिज चाहियो, तब त एउटा केक बन्छ। हो त्यस्तै हाम्रो एउटा चितवनबाट लडेर गएपछि हाम्रो राज, हाम्रो यो तपाईँको रवि लामिछाने छ, हाम्रो नयाँ नयाँ युवाहरू छ, हाम्रो देशलाई चाहिँ एउटा चाहिँ केक बनाउने हो क्या, केक हो कि हेर्नुहोस् त। खैसक्यो, गइसक्यो, नेपाल डुबिसकेछ, बेचिसकेछ। पहिला पहिला बुढाहरूले भन्थे ए आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्थ्यो, के गर्यो त बुढाले? केही पनि गरिन। आफ्नो नातिले मात्रै ततायो तेल, हामीलाई कसले ततायो? हामी किन बिच खालीमा गयौँ? 75 80 85 डिग्रीमा हामी घाम तापेर अहिले आफ्नो जान परेर भेट्न आएको छ। हेर्नुहोस्, बाबा मरिरहेको छ, आउनु पाएको छैन कति बजी यस्तो। त्यो चिजले गर्दा हामीले सबैजना मिलेर हाम्रो एकजुट भएर हामी यहाँसम्म ल्यायो। यो त हाम्रो हेर्नुहोस् कहाँसम्म छ, कति बजाउने हेर त कहाँसम्म छ। यो देउता हो, उहाँको शिरमा एउटा सिरी लेखेको छ रविको उसमा सिरी, त्यो सिरी चोपाइदिएमा हुँदैन। एउटा कुल धन हुन्छ, एउटा मूलधन हुन्छ। कुलधन भनेको एकदम सम्पत्ति र चाहिँ हर चिजको चाहिँ उसमा हुन्छ, तर मूलधन भनेको छैन फेरि। यस्तै ल त्यही त कसो पाउँदैन नि, हुनु पऱ्यो नि त्यसमा।
नागमणि भनेको जुनै नागमा
त्यसले गर्दाखेरि हामी आज पनि सक्षममा बसौँ, स्मुथली बसौँ। सबै दाजुभाइ हेर्नुहोस् यहाँ सरहरू खडा हुनुभएको छ, हामी पनि हिजो स्टाफ थिएँ। तपाईँहरू आफ्नो ठाउँमा, तपाईँ शिक्षामा जाऊ, तपाईँ शिक्षा कार्यालयमा आफ्नो आफ्नो हाकिम छ, हस्पिटलमा जाऊ हस्पिटलमा छ, रातिमा जाऊ रातिमा छ, चोरफाटमा जाऊ चोरफाट। तर यही गरेर हामीले देश चलाउने हो। यसमा मध्ये हामीले चुनिसके एकदम राम्रो है भन्दै तपाईँहरूलाई म अमरको तर्फबाट ल सबैलाई जुलुस, म तपाईँको विजय जुलुसको शुभकामना छ। Thank you, thank you.
32 32 दिन।